आज हामीले हेर्नेछौँ कि विन्डोज 10 को जुन अटो अपडेट हुन्छ, अटो अपडेटलाई हामीले चाहिँ डिसेबल कसरी गर्ने भन्ने बारेमा। कारण जे पनि हुनसक्छ, जस्तै तपाईहरुसँग पाइरेट विन्डोज छ भने पनि तपाईले अपडेट पाउन साथ जब तपाई अपडेट पाउनुहुन्छ तपाईको विन्डोजलाई चाहिँ समात्छ माइक्रोसफ्टले, या चाहिँ तपाईको जुन पाइरेट विन्डोज छ त्यो चाहिँलाई चाहिँ उसले समात्छ। त्यसै गरी साथै यदि तपाईहरु कम्पनीमा हुनुहुन्छ या डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीमा काम गर्दै हुनुहुन्छ भने पनि कुनै कति बेला के हुन्छ भने चाहिँ अपडेटको क्रमले गर्दा तपाईको कुनै ड्राइभरहरूले सपोर्ट नगर्न सक्छ, या तपाईको चाहिँ कुनै यस्तो एप्लिकेसनहरू छ जुन चाहिँ विन्डोज 10 को चाहिँ पुरानो भर्जनले सपोर्ट गर्छ भने चाहिँ नयाँ भर्जनले सपोर्ट नगर्न पनि सक्छ। र कारण चाहिँ जे पनि हुन सक्छ साथीहरू, या तपाईहरुको हार्ड डिस्कको चाहिँ जुन मेमोरी स्पेस अति नै कम छ। जहिले पनि तपाईले देख्नु होला विन्डोज 10 चाहिँ अटो अपडेट भएको हुन्छ। जहिले पनि हामीले कम्प्युटर अन गर्छौँ उसले चाहिँ डाइरेक्ट चेकिङ गर्छ या अपडेटको लागि, र उसले डाइरेक्ट अपडेट चाहिँ उसले डाउनलोड गरेर तपाईलाई इन्स्टल गरिदिन्छ। र साथीहरू अब हामीले हेर्नेछौँ आज यसलाई हामीले डिसेबल कसरी गर्ने, होम युजर या चाहिँ प्रोफेसनल युजर, दुईटै युजरको बारेमा मैले तपाईलाई आज देखाउने छु। जस्तै होम युजर भनेको साथीहरू भाइ त तपाईँले युज गर्नुहुन्छ भनेपछि आफ्नो रुमको लागि या आफ्नो व्यक्तिगतको लागि युज गर्नुहुन्छ भने तपाईँले त्यसलाई कसरी डिसेबल गर्ने, या तपाईँसँग कुनै कम्पनी छ या तपाईँले चाहिँ कुनै ग्रुपको चाहिँ तपाईँले कसरी डिसेबल गर्ने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र माइक्रोसफ्ट अफिसको कम्प्लिटली ट्रेनिङ भिडियोहरूको लागि टेक एनपिएल च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू सबैभन्दा पहिला हामी चाहिँ होम युजरको हेरौँ, त्यसपछि हामीले चाहिँ ग्रुपिङको बारेमा कुरा गर्नेछौँ। होम युजरहरूले के गर्न सक्नुहुन्छ, तपाईँहरू जुन सर्च बार या कटनमा जानुहोला। कटनमा गइसके तपाईँले चाहिँ कन्ट्रोल प्यानल लेख्न सक्नुहुनेछ। CON लेख्ने बित्तिकै तपाईँसँग यस्तो खालको एउटा कन्ट्रोल प्यानल आउनेछ र हामीले यसलाई ओपन गर्नेछौँ। र साथीहरू जब तपाईँले कन्ट्रोल प्यानल ओपन गर्नुहुन्छ तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ साथीहरू। त्यसपछि तपाईँले जुन देख्नुहुन्छ यहाँ भ्यू बाई छ, भ्यू बाईमा तपाईँ टच गर्नुहोला। टच गरिसकेपछि लार्ज आइकन गर्नुहोला। र साथीहरू जब हामीले यसलाई लार्ज आइकन गर्छौँ त्यसपछि तपाईँले जानुपर्ने हुन्छ एडमिनिस्ट्रेटिभ टुल्समा जानुहोला। साथीहरू एडमिनिस्ट्रेटिभ टुलमा तपाईँले क्लिक गर्नुहोला। साथीहरू एडमिनिस्ट्रेटिभ टुलमा गएपछि तपाईँले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। त्यसपछि हामीले जानुपर्ने हुन्छ सर्भिसमा। तपाईँले सर्भिसमा डबल क्लिक अथवा टच गर्नुहोला। र साथीहरू त्यसपछि तपाईँसँग यस्तो खालको एउटा चाहिँ इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। त्यसपछि हामीले यसलाई हल्का ठुलो बनाऊँ। ठुलो बनाइसकेपछि तपाईँहरूलाई जानुपर्ने हुन्छ विन्डोज अपडेट। तपाईँ चाहिँ तल जानुहोला विन्डोज अपडेट डब्लु। साथीहरू तपाईँले यहाँ देख्नुभएको छ विन्डोज अपडेट यहाँ छ, यसलाई तपाईँले डबल क्लिक गर्नुहोला। डबल क्लिक गर्ने साथ तपाईँहरूसँग चाहिँ यस्तो खालको एउटा इन्टरफेस आउनेछ साथीहरू, जुन चाहिँ यो जुन तल देख्नुभएको छ तपाईँ रनिङमा छ, हामीले यहाँबाट स्टप गर्न सकिन्छ साथीहरू। यसलाई चाहिँ तपाईँले स्टप गर्नुहोला। यदि तपाईँ चाहनुहुन्छ कि यसलाई स्टप गर्नको लागि विन्डोज जुन हुन्छ अटोमेटिकली अपडेटलाई रोक्न चाहनुहुन्छ, तपाईँले यहाँबाट सजिलो तरिकाले तपाईँले स्टप गर्न सक्नुहुनेछ। जस्तै मैले भनिसकेँ साथीहरू, कारण चाहिँ जे पनि हुनसक्छ, पहिले भनिसकेको छु मैले तपाईँलाई चाहिँ। सो होइन, त पाइरेट विन्डोज छ या तपाईँको ड्राइभर इस्यु हुनसक्छ, तपाईँको पुरानो सफ्टवेयरहरू छ, what ever it is, कारण चाहिँ धेरै कारणहरू हुनसक्छ। त्यसपछि हामीले यस्तो सजिलो तरिका तपाईँले यसलाई स्टप पनि गर्न सक्नुहुनेछ। र साथीहरू अलरेडी स्टप भइसकेको छ, केही टाइम ल्याउँछ 1 मिनट जति। त्यसपछि तपाईँले देख्नुहुन्छ साथीहरू जुन स्टार्टअप जुन छ यसको स्टार्टअपमै तपाईँले चाहिँ यसलाई चाहिँ यहाँ टच गर्नु, त्यसपछि तपाईँले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, जस्तै अटोमेटिकली छ होइन, अटोमेटिकली म्यानुअलहरू छ। तपाईँले सिधै यहाँबाट डिसेबल गर्नु साथीहरू, डाइरेक्ट यहाँबाट डिसेबल गर्नु र डिसेबल गरेपछि तपाईँले यहाँबाट चाहिँ एप्लाई गर्न सक्नुहुन्छ साथीहरू। त्यसरी तपाईँले सजिलो तरिकाले चाहिँ आफ्नो जुन अटोमेटिक अपडेट हुन्छ त्यसलाई तपाईँले चाहिँ यहाँबाट पनि कन्ट्रोल गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँको अटोमेटिक अपडेट चाहिँ अब हुँदैन। जस्तै यहाँबाट तपाईँले जस्तै ओके गर्नुभयो या तपाईँले एप्लाई गर्नुभयो भने चाहिँ यो अटोमेटिकली हुन्छ। त्यसपछि तपाईँलाई चाहिँ कुनै कम्प्युटर रिस्टार्ट गर्नुको कुनै आवश्यकता पर्दैन साथी, यो डाइरेक्टली हुन्छ। राइट now साथीहरू म ब्याक टु नर्मल जान गएको छु, हामीले ओके गरौँ। र साथीहरू यदि तपाईँहरू चाहनुहुन्छ कुनै पनि कारणवश यसलाई चाहिँ एनेबल गर्न चाहनुहुन्छ भने साथीहरू तपाईँलाई फेरि चाहिँ यहाँ आउनुपर्छ। यहाँ आइसकेपछि तपाईँले यसलाई डबल क्लिक गर्नुहोला। डबल क्लिक गरेपछि तपाईँले देख्नुभएको छ साथीहरू यहाँ चाहिँ पुरा डिसेबल भएको छ। यसको लागि साथीहरू हामीले जुन माथिको जुन स्टार्टअप छ, स्टार्टअप टाइपलाई चाहिँ हामीले चाहिँ अटोमेटिक गर्नेछौँ। अटोमेटिक गर्नुहोला। अटोमेटिक गर्ने साथ हामीले चाहिँ अब यसलाई एप्लाई गर्नेछौँ साथीहरू। एप्लाई गर्नुहोला। एप्लाई गर्ने साथ तपाईँले देख्नुहुन्छ अब स्टार्ट भन्ने चाहिँ तपाईँको अप्सन चाहिँ एनेबल भइसकेको छ र तपाईँले यहाँबाट सजिलो फेरि स्टार्ट पनि गर्न सक्नुहुन्छ। र स्टार्ट गर्दा पनि त्यही हल्का टाइम ल्याउँछ उसले, प्लस माइनस 30 सेकेन्ड जति ल्याउँछ। त्यसपछि तपाईँको चाहिँ अटोमेटिकली स्टार्ट चाहिँ सुरु हुन्छ। त्यसपछि हामी सजिलो तरिकाले ओके गर्न सकिन्छ साथीहरू, किनभने राइट now चाहिँ म चाहिँ यसलाई चाहिँ डिसेबल गर्न गइरहेको छैन। यसरी तपाईँलाई सजिलो तरिकाले आफ्नो लोकल कम्प्युटर हुन्छ जुन चाहिँ होम युजरहरूले यसरी पनि सजिलो तरिकाले डिसेबल गर्न सक्नुहुनेछ। अब हामी कुरा गरौँ साथी जुन ग्रुपिङहरू हुन्छ, ग्रुपहरूमा काम गर्दै हुन्छ उहाँलाई कसरी गर्ने, जुन प्रोफेसनल लेभलको लागि हुन्छ त्यो चाहिँ कसरी गर्ने, त्यसको लागि पनि सिम्पली हामीले त गर्न सकिन्छ साथी। जसको लागि सबैभन्दा पहिला हामीलाई जानुपर्ने हुन्छ, सबैभन्दा पहिला साथीहरू हामीलाई जानुपर्ने हुन्छ रनमा। रनमा जानलाई चाहिँ हामीले चाहिँ विन्डोज प्लस आरके थिच्छौँ। आरके थिचेपछि एमएमसी लेख्नु होला। यहाँ चाहिँ एमएमसी लेखेर तपाईँले ओके गर्नुपर्छ साथीहरू। र साथै जब तपाईँले एमएमसी लेखेर ओके गर्नुहुन्छ, तपाईँसँग युजर कन्ट्रोल छ भने चाहिँ युजर कन्ट्रोल आउँछ। त्यसपछि तपाईँले युजर कन्ट्रोललाई अलाउड गर्नु होला। त्यसपछि साथ तपाईँसँग यस्तो खालको एउटा चाहिँ इन्टरफेस आउँछ साथी।
यदि चाहिँ कुनै साथीहरूले या त प्रोफेसनल लेभलमा काम गरिदिनुहुन्छ तपाईँहरूसँग चाहिँ यहाँ चाहिँ बाँकी चाहिँ तपाईँको चाहिँ कम्पनीको डाटाहरू हुन्छ भने चाहिँ हामीसँग केही पनि छैन। त्यसपछि हामी कहाँ जान्छौँ भने फाइलमा जानु होला साथीहरू। फाइलमा गइसकेपछि तपाईँले एड अर रिमुभ स्न्याप इन गर्नु होला या चाहिँ कन्ट्रोल प्लस एम पनि तपाईँले थिच्न सक्नुहुन्छ। त्यसपछि यसलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँहरूसँग यस्तो खालको एउटा चाहिँ पपअप विन्डोज र डायलग बक्स आउँछ साथीहरू। त्यसपछि हामी तल जानेछौँ र त्यसपछि तपाईँलाई चाहिँ यहाँ चाहिँ एउटा ग्रुप पोलिसी भन्ने आउँछ साथीहरू, जुन चाहिँ मेरोमा छ। साथीहरू म चाहिँ होम युजर युज गरिरहेको कारणले म चाहिँ ग्रुप पोलिसी भन्ने यहाँ छैन। तपाईँहरू ग्रुप पोलिसीमा जानु होला। यस्तोमा चाहिँ तपाईँको चाहिँ ग्रुप पोलिसी भन्ने आएको हुन्छ। ग्रुप पोलिसीबाट तपाईँ चाहिँ एडमिनमा जानु होला। एडमिनमा गइसकेपछि तपाईँसँग विन्डोज अपडेटहरू आउँछ। सेम जुन हामीले चाहिँ प्रिभियसमा गरेका थियौँ सम्पूर्ण चिजहरू त्यही आउँछ। तपाईँले चाहिँ विन्डोजको बारेमा अपडेट गर्नको लागि तपाईँले सजिलो तरिकाले यहाँबाट डिसेबल गर्न सक्नुहुन्छ र तपाईँले यहाँबाट सजिलो तरिकाले चाहिँ के गर्ने, जस्तै अब त्यो सेम प्रोसिजर हुन्छ, त्यसपछि तपाईँले गर्न सक्नुहुन्छ कि त्यसलाई चाहिँ तपाईँलाई चाहिँ कुन कुन अपडेट नोटिफिकेसन दिने या के गर्ने भन्ने सम्पूर्ण कुरा तपाईँले यहाँबाट आफ्नो ग्रुपमा चाहिँ गर्न सक्नुहुन्छ। राइट now किनभने चाहिँ मेरो चाहिँ आफ्नो होम युजरको पिसी हो, मैले चाहिँ यहाँ चाहिँ कुनै ग्रुपलाई एड गरेको छैन या मेरो ग्रुपिङ पिसी हो, त्यो तपाईँले देखाएको छैन। बट it's very easy साथीहरू। तपाईँहरू यहाँ आउन साथ तपाईँलाई चाहिँ ग्रुप जुन हुन्छ ग्रुप पोलिसी हुन्छ, तपाईँले ग्रुप पोलिसी एड गर्ने साथ तपाईँले एकदम सजिलो तरिकाले गर्न सक्नुहुन्छ। ग्रुप पोलिसी एड गर्नु, त्यसपछि तपाईँ कम्प्युटरमा जानुहोस्, त्यसपछि तपाईँ एडमिनिस्ट्रेटिभ टुलमा जानु, त्यसपछि तपाईँ विन्डोजमा जानुहोस् र विन्डोजमा गइसकेपछि तपाईँले विन्डोज अपडेट देख्न पाउनुहुन्छ। विन्डोज अपडेट पछि तपाईँले कन्फिगरेसन पाउनुहुन्छ र कन्फिगरेसनमा गइसकेपछि तपाईँले चाहिँ एउटा जुन एनेबल डिसेबल गर्ने अप्सन त्यहाँ आउनुहुन्छ र एनेबल डिसेबल तपाईँले सजिलो तरिकाले यहाँबाट पनि गर्न सक्नुहुनेछ। र साथीहरू मलाई आशा छ तपाईँलाई आजको यो भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव पनि कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू होम युजरको लागि त एकदमै सजिलो छ, होम युजरहरूले सजिलो तरिकाले डिसेबल गर्न सक्नुहुन्छ कन्ट्रोल प्यानलमा गएर।